शिरोपर धारण गरी वन्दना। सम्पूर्ण भिक्षु सङ्घहरूको शीलगुण, समाधिगुण र प्रज्ञा गुणहरूलाई स्मरण गर्दै वन्दना। सद्धर्म प्रेमी उपासक उपासिकाहरूप्रति दिनानुदिनको मङ्गल मैत्रीको शुभकामना व्यक्त गर्दै उपस्थित सबै उपासक उपासिकाहरूलाई सुखी जुइमा, निरोगी जुइमा, निदुखी जुइमा, दुःख भय मरेमा निर्वाण सम्पत्ति लाभ जुइमा। हामी धर्म श्रवण गर्दै आएको 10औं नम्बरको विपाकमा छौँ है। 10औं नम्बरको विपाक के कारण भएको थियो, किन यस्तो प्रकारको फल भोग गर्न परेको थियो त भन्दा फुस्स भगवान शास्ताको समयकालमा हाम्रा बोधिसत्व एक मानवक यानि मनुष्यको जीवनमा जन्म लिनुभएको थियो। तथागत भगवान शास्ताहरूको लोकमा प्रादुर्भाव हुँदा श्रद्धा प्रकट गर्ने व्यक्ति हुन्छन् भने श्रद्धा प्रकट नगर्ने व्यक्ति पनि हुन्छ। भगवान शास्ताको शिक्षालाई अपनाएर दुःखबाट मुक्त हुने व्यक्ति हुन्छन् भने भगवान शास्तालाई नै विरोध गरेर चार अपाय दुर्गति भन्ने तिथि नराम्रो भवमा पनि पुग्ने गर्छन्। यो अहिले मात्र होइन, लोकमा अद्वितीय सम्मा सम्बुद्धहरू उत्पन्न भएकै समयमा पनि यस्ता घटनाहरू देखिरहेका छौँ। पनि अन्य फुस्स भगवान शास्ताको समयकालमा हाम्रा बोधिसत्व एक मनुष्यको जीवन, उच्चतम जीवन, तपाईहरुलाई मैले मनुष्यको अर्थ बार बार भनिरहेको छु, अर्थ अनर्थ जानाति मनुष्य, होइन त? यदि अर्थ अनर्थ, राम्रो नराम्रो, कुशल अकुशल, पुण्य पाप, धर्म अधर्म आदि कुरालाई छुट्याउन जान्दा छ भने मात्रै उसलाई के भनिन्छ? मनुष्य। यदि छुट्याउने ज्ञान छैन भने के भनिन्छ? दुई खुट्टे पशु हो कि होइन? भन्दा आफू केमा परिन्छ भन्ने कुरालाई पनि छानबिछान गर्न पर्यो कि परेन? यदि आफू मनुष्य अङ्गले युक्त भइएको छैन भने अहिलेको क्षणबाट नै मनुष्य अङ्गले युक्त हुने गरी कोसिस गर्नु पर्यो, होइन त? नसुन्दा नजान्दा बुझेन गरिएन ठिकै छ, अहिले त कमसेकम सुन्न पायौँ, बुझ्न पायौँ, आफूले आफूलाई परिवर्तन गर्न पर्यो कि परेन? त उहाँ पनि बोधिसत्व भइबक्सिनुहुन्थ्यो, मनुष्यको जीवन पाउनुभयो, तर उहाँले मनुष्यको अङ्ग युक्त भएर बस्न सक्नु भएन, भगवान शास्तालाई चिन्न सक्नु भएन। आफूले दान गरेको पनि होइन, आफूले खर्च गरेको पनि होइन, आफूले वैयावच्च पुण्य लिएको पनि होइन। हेर्नुहोस् है, पुण्य र कुशलको नाममा केही पनि गरेको होइन। गाउँवासी नगरवासीहरूलाई श्रद्धा प्रकट भएर भगवान शास्ता प्रमुख भिक्षु सङ्घलाई भोजन दान गरेकोमा गएर विरोध। केमा चित्त नबुझेको त भन्दा भगवान शास्ता प्रमुख भिक्षु सङ्घलाई मार्सी चामलको भोजन विभिन्न पणित पुरस्कारहरू राखेर चाहिँ दान गरिएको कुरालाई देख्दाखेरि चित्त बुझेन। अरे के बुझेन? आफ्नो केही गएको हो होइन। ल हेर्नुहोस् त, यस्ता व्यक्ति पनि मनुष्य लोकमा हुन्छन् कि हुँदैन? अहिले पनि छन् कि छैन? भविष्यमा पनि हुन्छन् कि हुँदैन? पहिला पनि थिए कि थिएनन्? ल हेर्नुहोस् त, चित्त बुझेन। यति राम्रो राम्रो आहार किन बनाएर दान गर्नु पर्यो यो चिन्डे मुन्डेहरूलाई? यिनको के काम छ? यिनलाई त सबैभन्दा सस्तो मोल पर्ने कमर्सियल आहार दान गर्दा भइहाल्छ नि, यस्तो परित आहार बनाएर किन दान गरेको? हेर्नुहोस् है, भोजन ग्रहण गर्न सङ्घ परिवारहरू बसिरहनु भएको छ, सबै दाताहरूले भोजन दान गरिरहनु भएको छ, आफ्नो इच्छा आफ्नो क्षमता अनुसार सबैले अधिकभन्दा अधिक उत्कृष्ट भोजनहरू बनाएर दान गरिरहनु भएको छ। बोधिसत्व त्यहाँ जानुभयो, विरोध गरिरहनु भएको छ, आफूले गरेको केही पनि होइन, न दान गर्नुभएको छ, न खर्च गर्नुभएको छ, न श्रद्धा नै प्रकट गर्नुभएको छ। उल्टो यी चिन्डे मुन्डेलाई किन यति राम्रा राम्रा चिजहरू दान गर्नु पर्यो? सस्तो मस्तो दान गर्दा हुँदैन? यिनको के काम छ? काम भन्नाले हजुरहरूले 24 घन्टामा कति घन्टा काम गर्नुहुन्छ? हजुर, कसैले 12 घन्टा, कसैले 8 घन्टा, ठिक छ, आफ्नो होला। धेरैमा धेरै कति घन्टा? धेरै म्याक्सिमम भन्नुहोस् त 14 घन्टा। ल 14 घन्टासम्म आयो है धेरैमा धेरै। त सङ्घ परिवारहरूले कसरी काम गरेर जानुभयो त भन्दा बुद्ध शासनमा हेर्दाखेरि भिक्षु भन्तेहरूको काम नदेखे जस्तै हुन्छ है। दिनमा एक छाक खाएर त्यो खानुमा पनि जे दिन्छन् त्यसैमा सन्तुष्ट रहेर मलाई यो दिनुस्, मलाई त्यो दिनुस्, मलाई यस्तो खुवाउनुस्, मलाई उस्तो खुवाउनुस् भनेर भन्न नपाइने। अमिलो खान मन लाग्दा गुलियो आए पनि चुप्प लाएर सेवन गर्नुपर्ने, गुलियो खान मन पर्दा पिरो आए पनि चुपै लाएर सेवन गर्नुपर्ने। र हेर्नुहोस् है, यो दिनुस् त्यो दिनुस् भनेर माग्न नपाइने, डिमान्ड नहुने। काम चाहिँ कति घन्टा त भन्दा 24 घन्टामा 24 घन्टा काम गरेर जाने भन्तेज्यूहरू पनि हुनुहुन्थ्यो। कहिले पनि सुत्ने आसनलाई नलिकन केवल 3टा आसनमा मात्रै आचरण गरेर जाने भन्तेहरू त हिजो आजको युगमा पनि तपाईँ हामीहरू देख्न सक्छौँ। भगवान् शास्ताको समयकालमा हेर्ने हो भने त चारैवटा एरियापतमा सुत्ने एरियापत र बस्ने एरियापतलाई त्यागेर केवल उभिने र चक्रमण गर्ने हिँड्ने दुई एरियापतले मात्रै पनि आचरण गरेर दुःखमुक्त भएर जानुभएको थियो। भनेपछि काम कति घन्टाको? सबैभन्दा धेरै काम कसले गर्ने रहेछ? झर्लक्क बाहिरबाट हेर्दा त यिनको केही काम छैन भनेर देखिन्छ कि देखिँदैन? तर सबैभन्दा हार्डवर्क कसले गरेको रहेछ? सङ्घ परिवारले। यदि सङ्घले त्यो कार्य नगरिदिएको भए आज तपाईँ हामीहरूले बुद्ध भन्ने नाम सुन्न पाउँदैनथ्यौँ। त्यसै यो शासन बाँचेर रहेर आएको होइन। अनिकाल लाग्दा पनि, आहारै सेवन गर्न नपाउँदा पनि, भिक्षामा जाँदा केही प्राप्त नहुँदा पनि, पेटमाथि चाहिँ समुद्रमा भएको चिसो बालुवा राखेर पनि बुद्ध वचनलाई वाचन गरेर आज यहाँसम्म ल्याउनु भयो। सङ्घको गुण अनन्त छ। तपाईँ हामीहरूले कुनै व्यक्ति एउटालाई विशेष देखेर, व्यक्तिको दोषलाई देखेर सङ्घलाई दोषारोपण गर्नु हुँदैन, ठुलो अकुशल हुन्छ। व्यक्तिलाई चित्त बुझेन, व्यक्तिको आचरण मन परेन भने सोझै गएर क्षमा याचना गरेर दुई हात जोडेर विनम्रपूर्वक अनुरोध गर्न मिल्छ, गाली गर्न पाइएन, ठुलो स्वरमा कराउन पाइएन, अनुरोध गर्न पाइन्छ। कुनै पनि भिक्षुको आचरण आफूलाई चित्त बुझेन, मन परेन, मन पर्दो छैन भनेर गएर अनुरोध गर्न मिल्छ। तर कुनै पनि भिक्षुको आचरणलाई लिएर सङ्घलाई चाहिँ दोषारोपण गर्न मिल्दैन। किन मिल्दैन त भन्दा सङ्घले यो दुःख कष्ट सहेर यसरी चाहिँ मेहनतपूर्वक चाहिँ कार्य नगरिदिनु भएको भए आज बुद्ध शासन रहँदैन थियो। श्रीलङ्काको इतिहासलाई भन्ने हो भने त्यस्तै छ। 12 वर्षसम्म अनिकाल लागिदियो, आहार केही पनि भइदिएन, दाताहरूलाई नै खाने अन्न बाली रहेन, र पनि सङ्घ परिवारको निम्ति भनेर सम्पूर्ण दाताहरूले कति श्रद्धा राख्थे भन्ने कुरा यहाँबाट पनि स्पष्ट हुन्छ। दाताहरूको then, दाताहरूले के गर्नुभयो त भन्दा सङ्घ परिवारको निम्ति आफूले खाना नपाए तापनि सङ्घहरूले इच्छाको खाना पाउनुपर्छ, हामी भोकै भएर भए पनि सङ्घलाई हामीले दान गर्नुपर्छ भनेर अनिकाल लाग्दाखेरि धानको थुप्रो चाहिँ लगेर चाहिँ रास लगाउनु भएको बिहारमा। आफूले नपाए पनि सङ्घले कमसेकम यागु भए पनि प्राप्त हुनुपर्छ। र अनिकाल लाग्दा दुःख परि आयो भने चारैतिरबाट असफल नै असफल भइन्छ नि, होइन त? हाम्रो पनि त जीवनमा यो घटना त घट्छ नि कि घट्दैन? दुःख पऱ्यो भने चारैतिरबाट बाधै बाधा बाधै बाधा, कतै केही गर्दा पनि सफलै हुँदैन। त्यस्तै भने जस्तो हो। त्यो बेलामा हामीहरूले आफूले धैर्य धारण अपनाएर आफ्नो कर्ममा विश्वास गरेर अघि बढ्नुपर्छ। त्यो तपाईँ हाम्रो प्रतीक्षाको घडी हो। नराम्रो कार्य भयो भन्दैमा कर्ममा अविश्वास गरिदिने, आफूले लिएको उत्तम शरणलाई त्यागेर अन्य शरणमा गइयो भने त गुम्यो, अवसर गुम्यो। अहिले यहाँ अनिकाल लाग्यो, दाताहरूले ल्याएर राखिदिएको रास लगाइदिएको चामल पनि सबै मुसा लाग्दैन चाहिँ भुस मात्र बाँकी रहन्छ। चामल त छैन भित्र त, बाहिर भुस मात्रै छ। त्यो अवस्थामा बुद्ध वचनलाई कसरी जोगाएर ल्याउनु भयो त भन्दा समुद्रको किनारमा भएको चिसो बालुवा, अब भोक लागेको छ, भोक लाग्दा कस्तो हुन्छ तपाईँहरूलाई थाहा छ नि, पेट बटारेको छ, त्यो एक छाक खाने त्यो एक छाक पनि प्राप्त भएको छैन, कस्तो चाहिँ भयो होला, एक दिन होइन दुई दिन होइन, त्यो चिसो बालुवा पेटमा राखेर चाहिँ बुद्ध वचनलाई वाचन गरेर मुखकण्ठ गरेर आज यहाँसम्म ल्याइपुर्याउनु भयो। त्यसै तपाईँ हामीहरूले बुद्ध शासन पाएका छैनौँ। सजिलो गरी सहज गरी ह्या केही त छैन भन्ने जस्तो हल्का रूपमा लिनुभएको छ होला। भगवान् शास्ताले यो ज्ञानलाई प्राप्त गर्नको निम्ति 4 असङ्ख्य 1 लाख कल्प सद्धर्म प्रेमी उपासक उपासिकाहरू हो, नबिर्सिनुहोस्। त्यसै पाइएको शासन होइन। भगवान्ले पनि यति मेहनत यति पुरुषार्थ गरेर जानुभयो कि, यति काम गरेर जानुभयो कि त्यसै पाउनुभएको शासन होइन। इच्छा लाग्यो भन्दैमा यसो नमन गर्यो, ढोग्यो, माग्यो, मागेकै छ, मागेकै छ। अक्सर हजुरहरूले ढोग वन्दना गरेर के गर्नुहुन्छ? माग्नुहुन्छ कि होइन?
मागिन्छ।
मागिन्छ है, भन्यो भने रिसाउनुहुन्छ होला।
भनौँ कि नभनौँ? हामीले अरूलाई चाहिँ मगन्ते भन्छौँ। के भन्छौँ? मगन्ते। कस्तो मगन्ते रहेछ, हात खुट्टा सकुशलै छन्, गरी खानु नि, किन मागी खाएको? आफू मगन्ते भएको चाहिँ देखियो, बिहानै पनि मागेको छ, दिउँसै पनि मागेको छ, समय अनुकूल मिले अनुसारले जतिखेर गयो उतिखेरै यसो घुस पनि खुवाइहालेको छ। त्यसै त कहाँ माग्छन् र फेरि 5 रुपियाँ 10 रुपियाँ यसो घुस पनि हालिदिइहाल्छन् क्या। सबै कुरा त्याग्नु भएको भगवान्लाई त्यो 5-10 रुपियाँ के लोभ लाग्ला? अरूलाई त के हुन्छ म जान्दिनँ, भगवान् शास्तालाई त्यो 5-10 रुपियाँमा लोभ लाग्ला? राजपाट त्याग्नु भएको व्यक्तिलाई हामीले के गर्छौँ? अक्सर मागेकै हुन्छ, हो कि होइन? वास्तवमा त्यो काम नगरिकन हजुरहरूको घर दैलो अगाडि आएर माग्ने व्यक्ति चाहिँ मगन्ते हो कि धनाढ्य भन्ने व्यक्तिहरू जो कि सुसम्पन्न छन् तर उनीहरूले साँझ बिहान के गरिरहेका छन्? मगन्तेको कतै ऐनामा त देख्नु भएन कि रिसाउनु भयो, बोल्नु भएन त हो? देखिएको छ, देखिएको छ भने अबदेखि के नगर्ने? नमाग्ने, नमाग्ने, आफ्नो कार्य गर्ने, आफ्नो कर्म गर्ने, फल अवश्य पनि आउँछ। मैले हजुरहरूलाई हिजो पनि भने नि, कुनै पनि गाथा, कुनै पनि सूत्र श्रद्धा मनले उच्चारण गर्नुहोस्, तर मैले यो गरेको बाबत मलाई यो चिज चाहिँ टरेर जाओस् त्यो आशामा कहिले पनि नगर्नुहोस्, कहिले पनि नगर्नुहोस्। विश्वासले गर्नुहोस्, आस्थाले गर्नुहोस्, श्रद्धाले गर्नुहोस्। जस्तो कर्म गरिन्छ त्यस्तै फल आउँछ कि आउँदैन? भने आजबाट मगन्ते बन्ने कि नबन्ने? बोल्नु भएन, गुरुमासँग रिसाउनु भयो कि क्या हो? नरिसाउनुहोस् है, नरिसाउनुहोस्। यथार्थ हो कि होइन? यथार्थ हो कि होइन? के हजुरहरूलाई चित्त बुझेन? के चित्त बुझेन? हामीहरूले माग्छौँ नि, नजान्दा हामीले पनि मागिआएको, हजुरहरूलाई मात्र भनेको होइन। नजान्दा नबुझ्दा मैले पनि माग्थेँ। 5 रुपियाँ यसो चढायो, ल है परमेश्वर पढ्नु छैन, अनि जाँच आयो, ल है सरस्वती माता पास गराइदिनु पर्यो। के को पास हुनु? पढेको भए पास हुन्छ। पास हुनुलाई पढ्नु पर्यो नि। किन आराधना, किन पूजा, किन प्रार्थना? होइन र? मेहनत गरियो, कोसिस गरिएको छ, राम्रो काम गरिएको छ नि, परिणाम त राम्रै आउँछ नि। गर्ने काम चाहिँ नगर्ने, खालि मागेरै मात्रै बसेर हुन्छ त? मागेरै बसेर हुने हो भने कामै नगरिकन माग्नुहोस् न, सम्पत्ति वर्षा हुन्छ भने अनि बल्ल विश्वास गर्नुहोस्, हो कि होइन? भन्नाले यहाँनिर भन्न चाहेको के त भन्दा हाम्रा बोधिसत्वले यसरी विरोध गर्नुभयो। विरोध गर्दाखेरि उहाँको के कर्म भइदियो? वचन कर्म। के कर्म? हेर्दा त केही पनि होइन कि जस्तो छ नि, बोल्न कति सजिलो छ है, प्याट्ट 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 निक्लिन्छ। त्यही भएर भन्ने गरिन्छ दुई उम्मलको मुख रे, कति उम्मलको नापेर हेर्नु त
दुई पनि छैन, एक छ होला।
है। ओठ सानो हुनेको त त्यो पनि होला, ओठ अलिकति ठुलो हुनेको त दुई त होला नि, होइन त? दुई उम्मलको मुखलाई सम्हाल्न कति गाह्रो। यही वचनलाई संयम गर्न नसक्दा बोधिसत्व अरूको कुरा छोड्नुहोस् न, बुद्ध हुने व्यक्ति वचन लगाउनु भयो, यी चिन्डे मुन्डेलाई किन दिन पर्यो, किन खुवाउन पर्यो, यिनको के काम छ, कामै देख्नु भएन। त्यही भएर मैले काम देखाइदिएको हजुरहरूलाई। सबसे धेरै काम कसले गर्ने रहेछन्? हेर्नुहोस्, हेर्दा देखिन्छ त काम? देखिँदैन। आज त्यसै यो शासन जीवित रहेको रहेछ त। भनेपछि यो लोकमा सबैभन्दा धेरै काम कसले गरेर गयो? अद्वितीय सम्मासम्बुद्धले भने दोस्रोमा कसले गरिरहेका छन्? सङ्घ परिवारले। त्यही भएर आज हामीले के पाएका छौँ? बुद्ध शासन पाइरहेका छौँ। यो कुरालाई बोधिसत्वले बुझ्नु भएन, वचन कर्म लगाउनु भयो। एकदमै नराम्रो खस्रो रुखो भएको चामल चाहिँ दान गर्नु नि, भोजन चाहिँ दान गर्नु नि भनेर वचन लगाइदिनु भयो। त्यो कर्मद्वारा नर्कमा गएर दुःख कष्ट भोग गर्नु पर्यो रे। त्यहाँबाट च्युत भएर आउनुभयो। आफ्नो पारमिता गुणधर्महरूलाई पुरा गर्दै जाने क्रममा अन्तिम सर्वज्ञत्व ज्ञान सम्बोधि ज्ञानलाई पनि गुरु बिना नै प्राप्त गर्नुभयो, बुद्ध पनि बन्नुभयो। र पनि यो जीवन अन्तिम भव भएको कारणले गर्दा सबै कर्महरू अब यसै जीवनमा आएर फल दिनुपर्ने, किन अर्को भव छैन नि, अर्को जन्म नभएको कारणले बाँकी शेष रहेका जति पनि कर्महरू छन् त्यो कर्मले यसै जीवनमा फल दिनुपर्ने, त्यस अन्तर्गतको यो पनि एउटा कर्म शेष थियो, आयो। यो कर्म कहाँनिर आयो त?
यो कर्मले कहाँनिर फल दियो त भन्दा जब बुद्ध भएर 11औं वर्षवास एक साटका नाम गरिएको ब्राह्मण गाउँमा बिताउनु भयो
पानी खानु भन्नु न।
त 11औं वर्षवास सम्पन्न गरेर 12औं वर्षवासमा, कतिौँ वर्षवासमा? 12औं वर्षवासमा भनेपछि भगवान शास्ताको उमेर कति जति होला? अनुमान लगाउन सकिन्छ कि सकिँदैन? कति वर्षमा ज्ञान पाउनुभयो? 35 वर्षमा। कति वर्षमा गृह त्याग गर्नुभयो? 29 वर्षमा। 6 वर्षको दुष्करचर्या तुरुन्तै के गर्नुभयो? सम्बोधि ज्ञान पाउनुभयो भन्दा सम्बोधि ज्ञान पाउँदा कति उमेरको हुनुहुन्थ्यो होला? 29मा 6 जोड्नुहोस् न, 35 वर्षको उमेरमा सम्बोधि ज्ञान प्राप्त गर्नुभयो। अहिले 12औं वर्षवास भनेपछि कति हुनुभयो? जोड्नुहोस् 35 र 12लाई
47।
47 भनेपछि त भर्खरको हट्टाकट्टा एकदमै युवा नै हुनुहुन्छ भगवान शास्ता त, होइन त? 12औं वर्षवासमा के भइदियो त भन्दाखेरि ब्राह्मणहरू के थिए त भन्दा भगवान शास्ताको विरोधी के थिए? त्यही ब्राह्मणले नै चाँडै धर्म बुझ्यो भने बुद्ध शासनलाई चिरस्थायी राख्न सक्छ भने उक्त ब्राह्मणले नै धर्म बुझ्दैन भने बुद्ध शासनलाई तहस नहस पनि पार्न सक्छ है। त ब्राह्मणहरू विरोधी थिए भगवान शास्ताको। विरोधी हुँदाखेरि के सुनेका थिए, के बुझेका थिए त भन्दा भगवान शास्ताले उमेरले वयोवृद्ध भएको व्यक्तिलाई कहिले पनि ढोगवन्दना गर्नुहुन्न, खालि उहाँलाई मात्रै ढोगवन्दना गर्नुपर्ने, उहाँले ढोगवन्दना गर्ने कोही पनि छैन। आफूभन्दा उमेरले ज्येष्ठ भएको व्यक्तिलाई आदर छैन, सम्मान छैन, गौरव छैन। उमेरले ठुलो भएको व्यक्तिलाई त ढोगवन्दना गर्नुपर्छ नि, कहिले पनि आदर सम्मान भनेको गर्न नजानेको भनेर यो कुरा सुनेका थिए। अब अहिले यहाँनिर धर्मदेशना गर्ने गुरुमालाई सद्धर्म प्रेमी दाताहरूले के गर्नुहुन्छ? उमेरले हेर्ने हो भने त मेरो मुमा समानको पनि हुनुहुन्छ, अजी समानको पनि हुनुहुन्छ, बुवा समानको पनि हुनुहुन्छ, कोही दिदी समानको पनि हुनुहुन्छ, कोही निनी समानको पनि हुनुहुन्छ, सबैका सबै मभन्दा ज्येष्ठ नै हुनुहुन्छ। यदि ब्राह्मणको वचन अनुसारले हो भने त कसले ढोग्नुपर्ने हो?
बुद्ध भगवान्।
ब्राह्मणको वचन अनुसार गुरुमाले चाहिँ दाताहरूलाई के गर्नुपर्ने हो? कसको वचन अनुसार?
ब्राह्मण।
ब्राह्मणले बुझे अनुसारले हो भने। तर पनि अहिले यहाँ हजुरहरूले कसलाई चाहिँ ढोगिरहनु भएको छ?
गुरुमालाई।
उमेरले हेर्दा पनि सानो, नाताबाट जोडेर नातै लगाउने हो भने पनि छोरीभन्दा पनि हुने, नातिनी भन्दा पनि हुने, बहिनी भन्दा पनि हुने, होइन, जे भन्दा सम्बोधन गर्दा पनि मिल्ने। तर ढोग्नु चाहिँ फेरि अजी समानका, आमा समानका, दिदी समानका, निनी समानका व्यक्तिले फेरि के गरिरहेका? ब्राह्मणको भनाइ अनुसारले त यहाँ त मेल खायो खाएन है। ब्राह्मणले यो कुरा बुझेका, सुनेका मात्रै थिए। यो श्रमण गौतम यति घमण्डी हो, उनीहरूको मनमा होला नि त अब, होइन? त यहाँनिर कुरा के बुझ्नुपर्छ त भन्दा एउटा गुण वृद्धि र अर्को वय वृद्धि भनेर वृद्धि दुई प्रकारको छ। वृद्धि भनेको अभिवृद्धि हुनु, एउटा चाहिँ गुण अभिवृद्धि हुन्छ, एउटा चाहिँ उमेर चाहिँ अभिवृद्धि हुन्छ। बुझ्नुभयो? एउटा के अभिवृद्धि हुन्छ? गुण अभिवृद्धि हुन्छ, अर्को चाहिँ उमेर चाहिँ अभिवृद्धि हुन्छ। त यहाँनिर भगवान शास्ताले चाहिँ उमेर अभिवृद्धिलाई महत्त्व दिनुहुन्न, गुण अभिवृद्धिलाई महत्त्व दिनुहुन्छ। अहिले यहाँ आमा समानका, अजी समानका, दिदी समानका, तता समानका, निनी समानका व्यक्तिहरूले उमेरले हरेक कुराबाट सानो भएको व्यक्तिलाई किन ढोकवन्दना गर्नुभयो त भन्दा गुण अभिवृद्धिको कारणले। के अभिवृद्धिको कारणले? ए उहाँ एक त्यागी हुनुहुन्छ, उहाँहरू शील नियममा बस्नु भएको छ। हामीहरूले दिनमा 3 छाक खान्छौँ भने उहाँहरू एक छाकमा आफ्नो प्राणलाई रक्षा गरिरहनु भएको छ। हामीले यति राम्रा राम्रा केसलाई सेतो हुँदाखेरि चित्त नबुझेर काली मेहन्दी घस्दै बस्छौँ भने उहाँहरूले भएको केसलाई पनि के गर्नुभएको छ? फाल्नु भएको छ। हामीले रङ्गी बिरङ्गी लुगा लाएर बस्दाखेरि उहाँहरू एकसरो लुगामा चाहिँ बसिरहनु भएको छ। हामीले विभिन्न प्रकारको लेपन गर्दाखेरि उहाँहरू केही लेपन नगरिकन चाहिँ बसिरहनु भएको छ। यति मात्र होइन, हामीहरूले जुन प्रकारले शील नियमलाई भने जति पालन गर्न सक्दैनौँ, हामीले भन्दा पनि धेरै शील नियम उहाँहरूले पालन गरेर बस्नु भएको छ। उहाँहरूले ब्रह्मचारी जीवन बिताउनु भएको छ, हामीहरूले गृहस्थ जीवन बिताइरहेका छौँ। यो गुण देखेर वन्दना गर्नुभएको होइन त? कुरा बुझ्नुभयो? भगवान्ले केलाई महत्त्व दिनुहुन्छ? गुण वृद्धिलाई महत्त्व दिनुहुन्छ, उमेर वृद्धिलाई महत्त्व दिनुहुन्न। केस फुल्दैमा, उमेर बुढो हुँदैमा उसलाई थेर भनिँदैन रे। बुझ्नुभयो? केस नफुले तापनि, छाला चाउरी नपरे तापनि, उमेर सानै भए तापनि यदि विद्वान हो भने उसको वचनलाई के गर्नुपर्छ? स्वीकार्नुपर्छ, मान्नुपर्छ। म उमेरले ज्येष्ठ हुँ भनेर हुँदैन। कतिपय ठाउँमा नाता नातिनाको कुरा पनि मान्नुपर्ने अवस्था आउँछ नि। त्यतिखेर म चाहिँ अजा हो भन्दा घमण्ड गरेर भयो, म चाहिँ अजी हो भन्दा भयो, उनीहरूको युग हो, उनीहरूले जानेको कुरा हामीले नजानेको हुनसक्छ, हो कि होइन? यो त साधारण एउटा लोकको हिसाबमा तपाईँलाई बुझाएको। त अहिले यहाँनिर ब्राह्मणले यो कुरा बुझेनन्। उहाँले चाहिँ ब्राह्मणले के लिए त भन्दा गुणवतीलाई लिनु भएन। उहाँले के लिनुभयो त भन्दा जुन उमेरले ज्येष्ठ हो त्यो व्यक्तिलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने कुरा लिनुभयो। भगवान शास्ताले यसो गर्नुहुन्छ भन्ने कुरा सुनेका एक दिन त भगवान शास्ता ब्राह्मण गाउँमा आइपुग्नुभयो, आफ्नो गाउँमा आइपुग्नुभयो भन्ने कुरा हाम्रा वेरञ्ज नाम गरिएका ब्राह्मणले चाल पाउनुभयो। हुन त उहाँको नाम उदय भनिएको छ पिटकमा, र पनि उहाँ चाहिँ वेरञ्ज नाम गरिएको गाउँमा बस्ने भएकोले गर्दा वेरञ्ज ब्राह्मण नै भनेर चिन्ने गरिन्छ। त वेरञ्ज ब्राह्मणले सुन्ने बित्तिकै यी श्रमण गौतम साँच्चीकै आफूभन्दा उमेरले ज्येष्ठ भएका व्यक्तिलाई सम्मान, इज्जत, आसन बिछाइदिने, स्वागत गर्ने, ढोक वन्दना गर्ने होइन, आएका आगन्तुकलाई हुन्छ नि त, त्यो सम्मान गर्छन् कि गर्दैनन् गएर चेक गर्नु पर्यो। भगवानको दर्शनको निम्ति गएका होइनन्। हेर्नुहोस् है, भगवान साँच्चीकै त्यस्तो हुन् कि होइनन्, किन त भन्दा उनी उमेरले वृद्ध थिए। उहाँको धारणा अनुसार हो भने त भगवान्ले उहाँलाई के गर्नु पर्यो? स्वागत गर्नु पर्यो, आसन बिछाउनु पर्यो, ढोक वन्दना गर्नु पर्यो, उहाँको धारणा अनुसारले हो भने। अब उहाँले त्यो कुरा सुनेको हुँदा साँच्चीकै हो कि होइन चाहिँ गएर चेक गर्छु, हेर्छु, भगवान्लाई ढोक वन्दना गरेर पुण्य लिन्छु, भगवान्को उपदेश सुन्छु भन्ने नियतले गएका होइन। सबैको नियत आआफ्नो हुन्छ। अहिले यहाँ बिहारमा आउने दाताको पनि आआफ्नो नियत होला। कतिले दुई वचन सुन्न पाइन्छ भनेर आउनुभएको होला, कतिले त्यहाँ गइयो भने त यसो साथीभाइसँग दुई वचन बोल्न पाइन्छ भनेर आउनुभएको पनि होला। आआफ्नो विचार हुन्छ नि त सबैको। ए त्यहाँ गइयो भने एकछिन भए पनि समय बित्छ भनेर पनि आउनुभएको पनि होला। उद्देश्य विभिन्न हुन्छ। कतिले होइन दुई वचन ज्ञानको कुरा सुन्न पाउँदा मनमा एकदमै आनन्द आउँछ हो, मनै शीतल हुन्छ हो, मनमा कस्तो गदगद भएर आउँछ हो, त्यो हिसाबले पनि आउनुभएको होला। कतिले होइन धर्म त यो हो, हामीले यसलाई आचरण गर्नुपर्छ दुःख मुक्तिको निम्ति भनेर साँच्चीकै बुझेर पनि आउनुभएको होला। त्यो विभिन्न धारणाले आइन्छ होइन त? के गुरुमाले भनेको मिलेन त? ब्राह्मण पनि अहिले उद्देश्य के लिएर जानुभयो? भगवान्लाई चेक गर्छु। किन त, किन चेक गर्छु भन्नुभयो त भन्दा आफू वयोवृद्ध हुनुहुन्थ्यो, आफू वृद्ध भएको नाताले आएर सम्मान गर्नुपर्ने, गर्छन् कि गर्दैनन् हेर्छु भन्ने मनसायले जानु। गएर अब के ढोक वन्दना नमस्ते गर्ला नि त, कम्मरमा हात लगाएर अरे के रे। अब त्यो दृश्य चाहिँ यसो यहाँदेखि अनुमान लगाउनुहोस्। भगवान् शास्ता यहाँ विराजमान हुनुहुन्छ, ब्राह्मण आउनुभयो, दृश्य हेर्नुहोस्, अब इमेजिन गरी हेर्नुहोस्, ट्याक्क कम्मरमा हात लगाउनुभयो ब्राह्मणले। सुनेको त थिएँ, आज त साँच्चै देखेँ त। ब्राह्मणले कसरी बोले होला? अब आफै आफै अनुमान लगाउनुहोस्, सुनेको त थिएँ मैले, आज त साँच्चै हो रहेछ। आफूभन्दा उमेरले ज्येष्ठ भएको व्यक्तिलाई एउटा स्वागत पनि छैन, सम्मान पनि छैन, अभिवादन पनि छैन, आसन बिछाउने कार्य पनि छैन। अरूले भनेको त सुनेको थिएँ, आज प्रत्यक्ष देखेँ। भगवान्लाई आरोप लगाउनु भयो। किन? आफू उमेरले ज्येष्ठ भएको नाताले चाहिँ सम्मान गर्नुपर्ने भन्दाखेरि चाहिँ आफैले उपदेश गर्ने, गारावोच निवातोच, आफूभन्दा उमेरले ज्येष्ठ भएका व्यक्तिलाई आधार गर्नु, गौरव गर्नु, सम्मान गर्नु। मङ्गलसूत्रमा आउँछ नि त, गारावोच निवातोच आउँछ कि आउँदैन? मङ्गलसूत्रमा कसलाई उपदेश गर्नुभएको त भन्दा मङ्गलको विषयमा कलह मचिँदाखेरि भगवान् शास्ताले के केलाई मङ्गल भनिन्छ भनेर उपदेश गर्नुभएको, त्यो अन्तर्गतमा आफूभन्दा उमेरले ज्येष्ठ भएका व्यक्तिहरूलाई आदर सम्मान गौरव गर्नुपर्छ। त्यो कसको निम्ति त भन्दा गृहस्थको निम्ति। कसको निम्ति? ब्राह्मणले यो कुरा बुझेनन्। सोझे आएर गारावोच निवातोच उपदेश गर्ने, आफूमा चाहिँ गारावोच निवातो त छैन। यही हो तरिका। आफूभन्दा उमेरले यत्रो पाको भएको आफ्नो अझासमानको व्यक्ति आउँदा पनि एउटा सम्मान छैन। कम्मरमा हात लगाएर औँलो ठडाउँदै ब्राह्मणले भगवान्लाई के गर्नुभयो? भगवान्सँग रिसाउनुभयो। अनि भगवान्सँग रिसाएर आफूले भन्ने गारावच निवातोच भनेर उपदेश गर्ने, आफैमा गारावच निवातोच नभएको, अनि आफैले फेरि उपदेश गर्दा भन्ने समग्री सुख, एकजुट भएर बस्नुमा, मेलमिलाप भएर बस्नुमा, ठुलोले सानोलाई माया गरेर सानोले ठुलोलाई आदर गरेर बस्नुमा चाहिँ एकदमै सुख आनन्द भनेर उपदेश गर्ने। अनि अहिले आफैमा त्यो आचरण छैन।
कसलाई हो? अद्वितीय सम्मा सम्बुद्धलाई है। ब्राह्मणले ज्ञान नभएका व्यक्ति हुन् र यसो झल्लक्क सुन्दा त ब्राह्मणको कुरा हो कि हो कि जस्तो छ कि छैन? ब्राह्मणले सही नै भनेका हुन् जस्तो लाग्छ कि लाग्दैन? यसो सुन्दाखेरि त हो जस्तो छ नि, कि छैन तपाईँहरूलाई? यसो भन्दाखेरि भगवान शास्तालाई समग्गी नभएको व्यक्ति भन्दाखेरि कुरा मात्रै गर्ने, आफूले व्यवहारमा नउतार्ने, समग्गी सुख नभएको व्यक्ति, निरस व्यक्ति रे, रसस्वाद नै नभएको व्यक्ति। के नभएको व्यक्ति? पहिलो वचन स्वादविहीन व्यक्ति रे भगवानलाई। भगवान शास्ता मुस्कुराउँदै भन्नुहुन्छ, ब्राह्मण तिमीले जुन अर्थमा सोचेका हौ त्यो अर्थमा चाहिँ म स्वादविहीन व्यक्ति होइन, तर यदि तिमीले मलाई स्वादविहीन व्यक्ति भनेर भन्न चाहन्छौ, रसहीन व्यक्ति भनेर चिन्न चाहन्छौ भने चिन्दा हुन्छ। के मानेमा त भन्दा ब्राह्मण सुन अरे, मैले पञ्च अरुण कामगुणको रसलाई त्याग दिएको छु, यस मानेमा मलाई रसविहीन भन्न सक्छौ? भगवान शास्ताको सर्वज्ञत्व ज्ञान न हो। ब्राह्मणको वचनलाई यति राम्रोसँग चाहिँ जवाब दिनुभयो कि मैले रूप, शब्द, गन्ध, रस, स्पर्श भन्ने पञ्च अरुण कामगुणको रसलाई के गरिसकेँ? त्याग दिइसके। यस मानेमा मलाई तिमीले निरस व्यक्ति, रसहीन व्यक्ति भनेर चिन्न मिल्छ, तर तिमीले सोचे जस्तो होइन ब्राह्मण। ब्राह्मणले के सोचे? आफूभन्दा ठुला बडालाई आदर गर्नु, सम्मान गर्नु, इज्जत गर्नु, रसयुक्त भएर सबैसँग चाहिँ एकदम मिलेर बसेको देखिन्छ नि त, त्यो हिसाबमा उहाँले चाहिँ एकदमै रसयुक्त भन्नुभएको। भगवान शास्ताले तिमीले सोचेको अर्थमा होइन। यदि तिमीले मलाई निरस व्यक्ति भन्छौ भने पञ्च अरुण कामगुण त्यागेको अर्थमा भन्न सक्छौ। हो, मैले पञ्च अरुण कामगुणको सबै जरै उखेलिदिएको छु। ल हेर्नुहोस्, भगवान शास्ताको सर्वज्ञता ज्ञान। ब्राह्मणले 8 प्रकारले चाहिँ भगवानलाई आरोप लगाउनुहुन्छ भनौँ, 8 प्रकारको लगभग लगभग सबै मिल्छ। त्यसमा मैले दुई तिनवटा मात्रै तपाईँहरूलाई व्याख्या गरेर सुनाउँछु, सबैभन्दा लामो हुन्छ। त दोस्रो नम्बरमा के भन्छन् त भन्दा तपाईँ अक्रियवादी रे। के वादी रे? अक्रिय। अक्रिय भनेको काम नगर्ने। के नगर्ने? काम नगर्ने। किन त भन्दाखेरि ब्राह्मणलाई स्वागत सम्मान सत्कार केही पनि गर्नु भएन नि त। यस मानेमा उहाँले चाहिँ के भन्नुभयो? अक्रिय, काम नगर्ने व्यक्ति भनेर अर्थ लगाउनु भयो। भगवान शास्ता मुस्कुराउँदै भन्नुहुन्छ, ब्राह्मण तिमीले सोचे जस्तो होइन। यदि तिमीले मलाई अक्रिय भनेर बोल्न चाहन्छौ भने बोल्दा हुन्छ। के मानेमा त भन्दा मैले काय दुश्चरित्र, वची दुश्चरित्र, मनो दुश्चरित्र, अर्को शब्दमा भन्नुपर्दा राग, द्वेष, मोह सबै कहिले पनि उत्पन्न नगराउने भएको कारणले तिमीले मलाई अक्रिय भनेर चिन हुन्छ ब्राह्मण। भगवान शास्ता रिसाउने भन्ने छैन, भगवान शास्ताले लोभ गर्नुभयो भन्ने छैन, भगवानले नजान्नु भएको अज्ञानता मोह भन्ने छैन। भगवानले कहिले पनि शरीरको कर्म, वचनको कर्म, मनको कर्मलाई अब धमिल्याउने कार्य छैन। यस मानेमा तिमीले मलाई नगर्ने भनेर बुझ मिल्छ ब्राह्मण, तर तिमीले सोचे जस्तो। ल हेर्नुहोस् त, हामीलाई आएर कसैले प्रश्न गर्ने हो भने त हामी त नाजवाब भइन्थ्यो होला है, कसरी उत्तर दिने भनेर पनि थाहा हुन्थ्यो होला, हुँदैन थियो होला। र अब अन्तिममा जाउँ। अन्तिम आठौँ नम्बरमा चाहिँ के भन्नुभयो त भन्दा भो शर्मण्डे तपाईँ चाहिँ कस्तो त भन्दा तपाईँलाई चाहिँ के भनेर चिन्न योग्य छ त भन्दा अरे आफूभन्दा वयोवृद्ध भएका, उमेरले ज्येष्ठ भएका व्यक्तिहरूलाई सम्मान, इज्जत, सत्कार नगर्ने भएको कारणले तपाईँलाई चाहिँ अगर्वी यानि भव नभएको व्यक्ति रे। के नभएको? भव नभएको। किन त भन्दाखेरि ब्राह्मणले भन्न चाहेको तात्पर्य चाहिँ आफूभन्दा ठुलालाई, उमेरले ज्येष्ठ भएका व्यक्तिलाई ढोगवन्दना गरियो भने अहिले तत्क्षणमै पनि आशीर्वाद पाइन्छ, यदि ढोगवन्दना गरिएन भने उनीहरूद्वारा आशीर्वाद पाइँदैन। आफूभन्दा उमेरले ज्येष्ठ भएको व्यक्तिलाई स्वागत गर्नु, सम्मान गर्नु त लोकको हिसाबले राम्रो हो नि त, गर्नु पनि पर्छ होइन त? लोकको हिसाबले त राम्रो कुरा हो। यसरी गर्दाखेरि सुगतिको द्वार खुल्छ, ब्राह्मणहरूको मान्यता हो नि त त्यो त। भगवान शास्ताले ब्राह्मणलाई केही पनि स्वागत गर्नु भएन, सम्मान गर्नु भएन। सम्मान नगरेको कारणले गर्दा ब्राह्मणलाई रिस उठ्यो। रिस उठ्दाखेरि तिमीलाई सुगति स्वर्गलोकको द्वारै नखुलेको व्यक्ति, सुगति स्वर्गलोक नै नपुग्ने व्यक्ति ब्राह्मणको मनसाय। भगवान शास्ताले भन्नुहुन्छ, ब्राह्मण तिमीले सोचे जस्तो होइन, यदि तिमीले मलाई भव नभएको व्यक्ति भन्न चाहन्छौ भने भन्दा हुन्छ। किन त भन्दा मैले अब देवलोकको भवलाई पनि जितिसकेको छु। मनुष्यको भवलाई पनि 31 भुवनबाट उत्तीर्ण भएर परम शान्ति सुख निर्वाणलाई चाहिँ साक्षात्कार गरेको हुँ ब्राह्मण। त्यही भएर तिमीले मलाई भव नभएको भन्नाले यो अर्थमा भन्न सक्छौ, तर तिमीले सोचे जस्तो। ब्राह्मणहरूको जीवनी पढ्दा पनि कस्तो आनन्द आउने नि, उनीहरूले गरिएको प्रश्न, त्यसको बदलामा भगवान् शास्ताले दिनुभएको त्यो जवाब कति मन छुने खालको जवाबहरू छ, हेर्नुहोस् त। यसरी भन्दाखेरि ब्राह्मण आश्चर्यचकित पर्नुभयो अनि भगवान् शास्ताले भन्नुभयो, ब्राह्मण तपाईँले मलाई उमेरले ज्येष्ठ भएको नाताले ढोक वन्दना गरेन भन्नुभयो, तर यो लोकमा मैले ढोक वन्दना गर्नुपर्ने, मैले ढोक वन्दना गर्न योग्य भएको व्यक्ति म एकजना पनि देख्दिनँ। कहाँसम्म त भन्दा सम्पूर्ण देवलोकमा पनि मैले ढोग्नुपर्ने देवता मैले देख्दिनँ, सम्पूर्ण ब्रह्मलोकमा पनि मैले ढोग्नुपर्ने, मैले स्वागत सम्मान गर्नुपर्ने ब्रह्म मैले देख्दिनँ, मनुष्य लोकको त कुरै नगर। यो लोकमा म नै सर्वश्रेष्ठ हुँ, अग्र हुँ, उत्तम हो ब्राह्मण। मैले यदि कसैलाई ढोक वन्दना गरिदिने हो भने उक्त व्यक्तिको शिर चाहिँ छिया छिया परेर तै नै तत्क्षणमै उसको मृत्यु हुन सक्छ। किन त भन्दा भगवान् शास्ताको जति गुण त कसैमा पनि छैन नि, हो कि होइन? कि छ? मैले हजुरलाई दुईटा अभिवृद्धि देखाएँ नि, के के? एउटा गुण, एउटा आयु, एउटा के आयु। भन्दा गुणको हिसाबले हेर्ने हो भने उमेरले सानो भए तापनि भगवान् शास्ता के भइबस्नुभयो? अनन्त गुणवान। के गुणवान? अनन्त गुणवान भन्ने बित्तिकै भगवान् शास्ताले कसलाई ढोग्ने, कसलाई आदर गर्नुपर्ने, कसलाई चाहिँ इज्जत गर्नुपर्ने भन्नुहोस् त? भगवान्का गुरु कोही हुनुहुन्छ त? सत्था देव मनुष्यानं। भगवान् शास्ता कसका गुरु? देव ब्रह्म मनुष्य सबैका गुरु चाहिँ भगवान् शास्ता हुनुहुन्छ, तर भगवान् शास्ताको गुरु चाहिँ कोही पनि छैन। सम्बोधि ज्ञानलाई कसरी पाउनुभयो? सम्मा सम्बुद्ध, स्वयं आफैले, गुरु बिना यस मानेमा भगवान्ले मान्नुपर्ने कोही पनि छैन। र यदि ब्राह्मणको वचनलाई स्वीकारेर यदि जमले हात गरिदिनु भयो भने उक्त व्यक्तिको शिर के हुन्छ? तै नै मृत्यु हुन्छ है। त हे ब्राह्मण, म ज्येष्ठ हुँ भन्ने कुरा तिमीले अझै पनि स्वीकारेनौ होला, बुझेनौ होला। म एउटा उदाहरण दिन्छु, बुझाउनु त पर्यो, कतै हजुरहरूले पनि अविश्वास पो गर्नुहुन्छ कि, मैले पनि त्यो उदाहरण तपाईँहरूलाई पनि दिन पर्यो, होइन त? फेरि हाम्रो पनि त हाम्रो मान्यतामा पनि त अनेकौँ हाम्रा इष्टदेवहरू छन्, के उहाँहरूभन्दा पनि भगवानै ठुलो भन्दा चाहिँ कतै तपाईँहरूको मनमा पनि त प्रश्न खुल्दुल रहला कि नरहला? रहला भन्दै हुनुहुन्छ, रहला है। त राम्रोसँग सुन्नुहोस्, भगवान् शास्ताले के भन्नुभयो त भन्दा ब्राह्मण कुनै कुखुराले आफ्नो चल्ला जन्माउनको निम्ति पहिला अन्डालाई के गर्छ? न्यानो बनाउँछ। देख्नुभएको होला कि देख्नुभएको छैन? चल्ला काट्नु छ भने पहिला के गर्छ? अन्डालाई आफ्नो सबै शरीरले कभर गरेर चाहिँ न्यानो तातो गराउँछ। अनि हो त तातो बाफ दिँदै बस्दै आफू चारो खानको निम्ति एकैछिन निक्लिन्छ, तुरुन्तै चारो खाएर फेरि तुरुन्तै गएर बस्छ। देख्नुभएको होला नि, होइन त? त्यसरी तातो दिँदा दिँदै दिँदा दिँदै दिँदा दिँदै त्यो भित्रको अन्डाको रसहरू सुक्दै जान्छ, त्यो चल्लाले एउटा आकार लिँदै आउँछ, बिस्तारै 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 आफ्नो नौद्वारा आफ्नो ठोँडद्वारा बाहिरको बोक्राले के गर्छ? फोड्दै तोड्दै निस्किन्छ, होइन? यसरी निस्केकोमा मानिलिउँ 10वटा चल्ला जन्मेको छ, 10वटा चल्ला चाहिँ अन्डाबाट बाहिर निस्कियो भने जुन पहिला निक्लिन्छ त्यसलाई हामीले ठुलो भन्ने कि सानो भन्ने? सबैभन्दा पहिला निक्लेकोलाई के भन्ने? जस्तो तपाईँहरूले पनि त सन्तान जन्माउँदाखेरि जेठो माइलो साइलो काइलो भन्दै पहिला जन्मेकोलाई त जेठो नाम दिनुहुन्छ नि त, पछि जन्मेकोलाई माइलो, पछि जन्मेको कान्छो, होइन त? त्यस्तै जस्तो त्यो चल्लाको पनि त सिम्पल कुरा हो, पहिला निक्लेकोलाई जेठो भन्नु पऱ्यो, ठुलो भन्नु पऱ्यो, बाँकी पछि निक्लेकालाई त्यही अनुसारले कर्मैसँग जानु पऱ्यो, होइन त? ब्राह्मण यो कुरा तपाईँले मान्नुहुन्छ कि हुन्न? मैले पनि हजुरहरूलाई सोध्नु पऱ्यो नि, तपाईँहरूले यो कुरा मान्नुहुन्छ कि हुन्न? स्वीकारिन्छ नि। पहिलो जन्मेकोलाई के भनिन्छ? जेठो, हजुरकै भाषामा पनि ठुलो, होइन त? यो त मान्छु नि गौतम भगवान् पनि कहाँ भन्नुहुन्छ र? अझै पनि गोत्रद्वारा उच्चारण गर्दै हुनुहुन्छ ब्राह्मणले, भगवान्प्रति अलिकति पनि श्रद्धा जागेको छैन। हेर्नुहोस् है, यत्रो कुरा बताउँदा पनि अझै कुरा बुझेका छैनन् ब्राह्मणले। यो कुरा त म मान्छु, पहिला निक्लेको चल्लालाई के भनिन्छ? ठुलो नै भनिन्छ, मान्छु। त्यसो भने ब्राह्मण, ध्यान दिएर सुन, यो लोकमा जुन सर्वन्युक्त ज्ञान छ, सम्बोधि ज्ञान छ, यो सम्बोधि ज्ञानलाई गुरु बिना नै स्वयं आफैले छिचोलेर जसरी त्यो चल्लाले आफ्नो नौको सहारा र ठुँडको सहाराले बाहिर निस्केर आए जस्तै मैले यो अविद्या अन्धकार रूपी मोहबाट उज्यालोमा प्रवेश गरेको हुँ। ब्राह्मण, योभन्दा अगाडि कोही पनि अविद्यालाई तोड्न सकेका थिएनन्, अविद्या रूपी अन्धकारलाई कसरी पनि हटाउन सकेको थिएन। सर्वप्रथम मैले नै छिचोलेर आएको हुँदा यो लोकमा म नै सर्वश्रेष्ठ हुँ, मभन्दा ठुलो कोही पनि छैन। मेरा श्रावकहरूले पनि मैले अविद्या रूपी अन्धकारलाई छिचोलिसकेपछि मैले उपदेश गरेको उपदेशलाई श्रवण गरेर पछि मात्र उनीहरूले पनि अविद्या रूपी अन्धकारलाई हटाएका हुन्। ब्राह्मण, जब मैले बोधि वृक्षमा पुदि आ भन्ने तिनवटा ज्ञान प्राप्त गरेँ, कतिवटा ज्ञान? तिनवटा ज्ञान। पुब्बे निवासानुस्मृति ज्ञान, दिव्य चक्षु ज्ञान, आश्रवक्षय ज्ञान। यो ज्ञानलाई मैले सर्वप्रथम सबैभन्दा अग्रज रूपमा प्राप्त गरेको, आश्रवलाई क्षय गरेको हुँदा म नै यो लोकको सर्वश्रेष्ठ हुँ। जसरी अघि त्यो चल्ला जन्मिँदाखेरि जुन चल्लाले चाहिँ पहिलो निस्क्यो त्यसलाई ज्येष्ठ भने जस्तै यो लोकमा उमेरले सानो भए तापनि अविद्या रूपी अन्धकार हटाउनको निम्ति मैले नै पहिलो हटाएको हुँदा मभन्दा श्रेष्ठ व्यक्ति कोही पनि छैन। ब्राह्मणलाई यो उपमा दिएर अघि भनिएका आठवटा वचनले आरोप लगाउँदा भगवानले ठिक छ ब्राह्मण, तिमीले मलाई यसरी पनि चिन्न सक्छौ, यो अर्थमा तिमीले मलाई यसरी पनि भन, तर तिमीले सोचे जस्तो अर्थमा चाहिँ होइन भनेर उपदेश गर्दै जाने क्रममा अन्तिममा ती वयोवृद्ध भएका वैरञ्जा ब्राह्मण नतमस्तक भए। भगवान शास्ताको अगाडि दुई घुँडा दुई कुइना एक माथा टेकेर ढोक वन्दना गरे। श्रद्धा जाग्यो ब्राह्मणलाई, कुरा बुझे, ओहो मैले पो कुरा बुझेको रहेनछु, मैले पो उहाँलाई दोषारोपण गरिरहेको रहेछु। ब्राह्मण नतमस्तक भएर पञ्चाङ्ग वन्दना गर्नुभयो। वन्दनाको संसारमा भगवान शास्तालाई बर्खवासको निम्ति अनुरोध गर्नुभयो। भगवान शास्ता, यो पल्टको बर्खवास यही वैरञ्जा गाउँमा बर्खवास लिइदिनुहोस्, हामी चतुपचयद्वारा सेवा गर्नेछौँ। भगवान भिक्षु सङ्घ सहित 500 भिक्षु सङ्घ लगायत भगवान प्रमुख बर्खवासको निम्ति निमन्त्रणा गर्नुभयो। भगवान शास्ताले पनि बर्खवासलाई स्वीकार्नुभयो। ब्राह्मणले पनि बर्खवास निमन्त्रणा गरेर आफ्नो घरतर्फ लागे। घरतर्फ जाँदाखेरि मार सवारी भयो। को सवारी भयो? है, तपाईँ हामीलाई पनि कुशल पुण्य गर्छु भन्ने शुद्ध चेतनाले त बोलेर आइन्छ। जब साथीभाइसँग भेट्दै गयो, घरमा आउँदै गयो, विभिन्न कारण विभिन्न बहानामा ए म त भ्याउँदिनँ होला, म त गर्दिनँ होला, मबाट त हुँदैन होला भन्ने त्यो मार आउँछ कि आउँदैन? अहिले यहाँ त वैरञ्जा ब्राह्मण लगायत सम्पूर्ण गाउँवासीमा मार नै सवारी भयो। हजुरहरूले देउता चर्यो भन्नुहुन्छ नि, यहाँ को चर्यो? मार रूपी देउता चर्यो। के चरेर के गर्यो त भन्दा काम्ने कमाउने आदि इत्यादि गरेको होइन। उसले चाहिँ के गर्यो त भन्दा भगवान शास्ता प्रमुख भिक्षु सङ्घलाई चाहिँ भोजन दान गर्नमा मन बिगारिदियो, बिर्साइदियो। आफूले अनुरोध गरेको बर्खास्तको निम्ति आफैले सोध्न बिर्से ब्राह्मणले, नचाहेर होइन। अब मार सवारी भइदिएर चाहिँ त्यो चित्त नै बिगारिदिइराखेको छ, होसै भएन, होसै भएन। अनि त्यही समयमा फेरि वैरञ्जामा के भयो त भन्दा अनिकाल लागेको, फेरि हेर्नुहोस् है, अनिकाल लागेको यता ब्राह्मण लगायत सम्पूर्ण गाउँवासीले भगवान प्रमुख भिक्षु सङ्घलाई बर्खवास आह्वान गरेको कुरा बिर्से, थाहा छैन मारसवारी भयो भन्ने कुरा। अनि भगवान शास्ता भिक्षामा आउनुहुन्छ, केही पनि प्राप्त हुँदैन, छैन केही पनि। अनिकाल लागेको भन्नाले त एकदमै एकदमै के भन्छ, खानै नपाउने अनिकाल चाहिँ होइन, मतलब जस एटलिस्ट खानको लागि मात्रै पुग्ने, धेरै नभएको भनौँ न, एक प्रकारको दुःख दुःख जस्तो हजुरहरूले एकचोटि नाकाबन्दी गर्दाखेरि भोग्नु भएको छ नि त, होइन? नभएको त होइन नि त, खानै नपाएको त होइन, खान त पाइरहेका थियौँ र पनि टाइट थियो नि त, अप्ठ्यारो कन्डिसन थियो नि त। त्योभन्दा पनि अझै नाजुक भनेर बुझ्नुहोस् न वैरञ्जाको अवस्था चाहिँ। अनि त्यसो हुँदाखेरि त्यहाँ 500 जना घोडा व्यापारीहरू आए। के व्यापारी? घोडा व्यापारी। अनि फेरि यो वर्षाको समय हुँदाखेरि वर्षाको समयमा वैरञ्जामा फेरि पानी पऱ्यो भने ठुलो ठुलो भलोहरू आउने, पानीको वर्षाको समयभरि आवाजावत गर्नै नसक्ने कन्डिसन हुने रहेछ वैरञ्जाको। त्यसो हुँदा यी घोडा व्यापारीहरू आउँदाखेरि उनीहरूले चाहिँ 500 घोडा लगायत आफूहरू सबैको निम्ति अन्न पानी रासनहरू सबै बोकेर आएका रहेछ। घोडालाई के खुवाउने रहेछन् त भन्दा एकदमै सस्तो, त्यो समयको एकदमै सस्तो भनेको जौँ। के जौँ त्यो जौँ चाहिँ एकदमै सस्तो भएको हुँदा घोडालाई जौँ खुवाउने रहेछ। अनि ती व्यापारीमा चाहिँ श्रद्धा भएको, फेरि बुद्ध धर्मसङ्घप्रति श्रद्धा भएको हुँदा ओहो सबै नगरवासीमा अब अनिकाल लागेको छ, भोजन प्राप्त भयो कि भएन भन्थेहरूलाई यसो पात्रो खोलेर हेर्न पर्यो भनेर भिक्षामा आउनुभएको भन्तेज्यूहरूको खोइ भन्तेज्यू पात्रो हेरौँ त भन्दा त खाली छ पात्रो, सबै रित्तै छ। अनि घोडा व्यापारीले अब दान गरौँ, उत्तम चिज दान गरौँ, छैन आफूसँग पनि, अब बोकेर आएको छ सबै घोडाको आहार मात्रै भन्दा त्यही घोडाको आहार चाहिँ एक एक मुठी भए पनि दान गरिदिनु। अब त्यो कस्तो त भन्दा काँचो छ, त्यो पनि भुससहितको छ। हेर्नुहोस् है, अब भिक्षुले पकाएर खान हुँदैन। अब पकाएर खाउँ, भगवान् फेरि कहाँ बस्नुभएको छ त भन्दा भैरञ्ज ब्राह्मणले निमन्त्रणा गर्नुभयो, निमन्त्रणा त गर्नुभयो, मार्सवारी भएर सबै बिर्सिनु भएको छ सबै गाउँवासीहरूले। भगवान् शास्ता निमको जङ्गलमा, निमै निमको रुख भएको जङ्गलमा चाहिँ बिहार लिएर बस्नुभएको छ रुखमुनि। हेर्नुहोस् है, बर्खवास। त्यहाँ कताको भाँडा, कताको के, कताको कता पकाएर खाने, एक त भिक्षुले पकाएर खान नहुने, एक त भाँडाकुँडा कहाँ गएर खोज्ने अब त्यो। अनि त्यो जौँ चाहिँ भुससहितको, बाहिरको कभरसहितको, के भन्छ त्यसलाई, खोस्टासहितको दिएको हुँदाखेरि अब त्यसलाई कुट्नु पर्यो, भित्रको केही अलिकति राम्रो चिज लिनको लागि त है। सबै सङ्घहरू बिहारमा आउनुभयो, त्यो प्राप्त भएको त्यो भनौँ न जौँलाई कुट्नुभयो, अलिकति भए पनि त्यो भुसहरू त्यो छोक्राहरू निकाल्नुभयो। त्यो रहेको जौँलाई अब यत्तिकै खाउँ चबाउन सकिँदैन, हेर्नुहोस् है, पानीमा भिजाउनु भयो पात्रोमा हालेर, पकाउनु पनि नहुने, अलिअलि कुटकाट पारेर मसिनो धुलो धुलो पार्नुभयो, त्यति धुलो पनि अब केले कुट्ने, फेरि त्यहाँ ढुङ्गा पाए ढुङ्गा जे पाइन्छ त्यसले थिच्नु पऱ्यो, अब केही पनि छैन। कति दुःख कष्टपूर्वक चाहिँ खानुभयो होला भन्ने कुरा एकचोटि मनन गरी हेर्नुहोस्। एक दिन होइन, दुई दिन होइन, ती 3 महिना, ती 3 महिना यही आएर खानु पऱ्यो। पानीमा भिजाउनु भयो, अलिअलि भिजे जस्तो भएपछि घुटुकै ठाडो घाँटी लगाइदिनु भयो, पात्रो सिद्धियो, सिद्धियो, भोजन सिद्धियो। अब दिनभरि आफ्नै ध्यान भावना आचरण गरे बसे। भगवान् शास्तालाई चाहिँ भाइ आनन्दले लगिदिनु भयो, कुटकाट पार्नुभयो। त्यसमा यसो बिचरा त्यो घोडाका मालिकहरूले पनि भगवान्लाई चाहिँ अलिकति उत्तमै दान गरौँ भनेर अलिकति घिउ अलिकति महहरू दिएर पठाएका थिए। त्यही घिउ मह राखेर घोलेर भिजाएर पिण्डदान गर्न जानुहुन्छ। भाइ आनन्दको मनमा शान्त नै हुँदैन, मन यति दुख्छ रे कि ओहो राजकुलमा बस्नुभएको चक्रवर्ती राजा हुन सक्ने पुण्य पारमी लिएर आएको आज अद्वितीय सम्मा सम्बुद्ध भएर जाँदा हेर्नुहोस् त उहाँको आहार कसरी अर्पण गर्नु, कसरी खानुहुन्छ होला, कसरी दिने होला। भाइ आनन्दलाई एक दिन पनि मनमा आनन्द भएन अरे। तर पिटकमा त के भनेको छ त भन्दा उक्त आहार भाइ आनन्दले लिएर दान गर्दा देवताहरूले देवसुत आहार हालिदिएका थिए अरे भगवान्लाई त है। भगवान्लाई हेर्दाखेरि त्यो आहार भए तापनि देवसुत आहार आएको थियो अरे भगवान्लाई चाहिँ। भाइ आनन्दको मन कहिले पनि शान्त भएन अरे त्यो आहार दिनु पर्दाखेरि, मन यति दुखी भयो। अनि बिन्ती पनि गर्नु पऱ्यो, भगवान् यस्तो ठाउँमा किन बस्ने, जाउँ न बरु अरू ठाउँमा गएर बर्खास्त लिँदा पनि त हुन्छ, यो केही प्राप्तै नहुने ठाउँमा, केही दानै नगर्ने ठाउँमा के बर्खास्त बसिराख्ने। यो चाहिँ भगवान् शास्तालाई के पनि भएको त भन्दा विपाकले फल दिने समय पनि आएको। हेर्नुहोस् है के भनिएको छ त भन्दा यदि भगवान् शास्ताले मनुष्य लोकमा मात्रै नभइकन तावतिंस देवलोकमै गएर बर्खास्त बसे तापनि यो भोग त भोग गर्नै पर्ने थियो, किन यो अन्तिम जन्म हो नि त, गरिआएको कर्म पनि छ, यता मार सवारी भइदिएको पनि कारण छ, एकातिर भगवान्को पनि के छ कर्म विपाक छ नि त, त्यसले गर्दा नभोगेर पनि सुख छैन। देवलोक नै गए पनि यो कर्मले छाड्दैन छाड्दैन। त्यही भएर हामीहरूले गरिएको कर्म जो जीवन त यस्तै भयो, अर्को जीवन भोग्न पर्दैन नभन्नुहोस्, कर्मले कहिले पनि छाड्दैन, कुनै न कुनै जीवनमा कुनै न कुनै रूपमा आउँछ नै आउँछ। यसरी नै दिनहरू बित्दै गयो। ती 3 महिनासम्म यो आहार खान पर्दाखेरि कस्तो चाहिँ भयो होला एकचोटि मनन गर्नुहोस् त। सङ्घ परिवारहरू एकदमै दुर्बल भएर जानुभयो र पनि कसैको गुनासो रहेन। के रहेन अरे? गुनासो रहेन। यस्तो आहार खान पर्यो भनेर कसैले पनि एक वचन पनि गुनासो गर्नु भएन अरे। एक दिन सबै सङ्घहरूले त्यो घोडाको आहार चाहिँ ल्याएर कुटिरहेको आवाज ढ्याङ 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 आवाज आयो। भगवान् शास्तालाई थाहा नभएको त होइन, थाहा छ, र पनि भगवान् शास्ता उक्त ठाउँमा गएर होइन भिक्षुहरू के गरिरहेका छौ, थाहा छ, थाहा पाउँदा पाउँदै पनि भगवान्ले सोध्नुभयो, भगवान् शास्ता घोडाले खाने आहारलाई हामीले कुटेर चाहिँ पानीमा भिजाएर खाइरहेका छौँ, होइन तिमीहरूले यस्तो आहार खान पर्दा पनि एकजनाले पनि यस्तो आहार खान पर्यो, यस्तो चिज चाहिँ खान पर्यो भनेर के भन्छ मन खिन्न पारेको अथवा गुनासो गरेको मैले कहीँ पनि सुन्न पाइनँ। तिमीहरूबाट कुनै गुनासो आएन भिक्षुहरू हो, तिमीहरू कति सन्तुष्टि भावका छौ है, जे खानु पाउँदा पनि सन्तुष्ट भएर जे प्राप्त भएको त्यसैमा शान्त भएर आफ्नो शील समाधि प्रज्ञाको अभिवृद्धि गरेर बस्यौ। साधु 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 भनेर भिक्षु सङ्घलाई भगवान् शास्ताले साधुकार दिनुभयो। त्यस्तो घोडाकै आहार खाएर बस्नु पर्दा पनि त्यो पनि पाकेको पनि होइन, पानीमा भिजाएर भनेपछि कस्तो होला। तर कहिले पनि कम्प्लेन आएन भनेर भगवान् शास्ताले साधुकार दिँदै भिक्षुहरू अहिले जसरी तिमीहरू सन्तुष्ट भएर बसेका छौ, अनागत समयमा भिक्षुहरूलाई अति नै उत्तम भएको मार्सी चामलकै भोजनै परोसेर दाताहरूले उत्कृष्ट उत्तम भोजनै बनाएर दान गर्दाखेरि पनि भिक्षुहरू के हुन्छन् रे त भन्दा असन्तुष्ट हुनेछन्। ए दाता यत्रो धनी भएर पनि के यस्तो मात्रै खुवाउने हो, कि यति मात्रै ल्याएको, यस्तो मात्रै दिएको भनेर चाहिँ निन्दा गर्नेछन् भिक्षुहरू। र तिमीहरू अहिले यस्तो आहार खानु पर्दा पनि के भएर खाइरहेछौ? सन्तुष्ट भावले खाइरहेका छौ भनेर अनागतमा हुने कुरालाई पनि भगवान् शास्ताले उपदेश गर्दै त्यहाँ भएका सङ्घहरूलाई पनि के गर्नुभयो? साधुकार दिनुभयो। त भगवान्ले अनागतमा उपदेश गरिएको कुरा त कतै कतै तपाईँहरूले पनि झप्को त पाउनुभएको छ होला, होइन त? भगवान्ले पहिले उपदेश गरेर गइदिइसक्नु भएको छ, यसमा कुनै पनि मन खिन्न पार्नुपर्ने ठाउँ छैन नि। बुझ्नुभयो? मन खिन्न पार्नुपर्ने ठाउँ छैन। अति नै उत्कृष्ट भएको भोजनै दिँदा पनि शासनमा रमाउने छैनन्, दाताहरूलाई दोषारोपण गर्नेछन्, एक छाक खाने व्यक्तिलाई दान गर्ने के यही हो, यस्तो तरिका हो भनेर चाहिँ भन्नेछन्। तर तिमीहरू यस्तो खानु पर्दा पनि सन्तुष्ट। त्यो समयमा हाम्रो मौद्गल्यायन भन्तेज्यूको मनमा एकदमै दुःख लाग्यो रे। अनि उहाँले भगवान् शास्तालाई गएर बिन्ती गर्नुभयो, भगवान् शास्ता, सङ्घ परिवारलाई बहुतै दुःख भयो, म रिद्धि शक्तिद्वारा चाहिँ सङ्घ परिवारलाई यो पृथ्वीलाई उल्टाइदिएर पृथ्वीको मुनि रहेको अति नै नरम घिउभन्दा पनि कोमल माटो चाहिँ निकालेर चाहिँ म सङ्घलाई खुवाउँछु। रिद्धिमा अग्रस्थान हो नि त। अनि भगवान् शास्ताले, प्रिय पुत्र, अनि यो मनुष्य लोकमा भएका मनुष्यहरूलाई के गर्छौ? पृथ्वी उल्टाउनु त उल्टाउँछौ तिमीले, मलाई थाहा छ तिम्रो रिद्धि त्यति छ भन्ने कुरा म बुझ्छु, मनुष्यलाई के गर्छौ? भगवान्, सबै मनुष्यहरूलाई मैले एउटा हातमा चाहिँ अर्को पृथ्वी खडा गर्छु रे। रिद्धि शक्ति कति थियो भन्ने कुरा तपाईँहरू चमत्कारीमा यदि डुब्न चाहनुहुन्छ भने सुनाइदिएको के अरे आलोकित चिज आयो भने मक्ख पर्नुहुन्छ नि, मक्खै पर्नुहुन्छ। उपदेश छोडिदेऊ, पहिला त्यहाँ जाने हो, अरू कुरा छोड्नु न। अनि यहाँ उपदेश सुन्दा सुन्दै त्यहाँ घन्टी ट्याङ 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 बज्यो भने ध्यान त उता जान्छ, यहाँ कहाँ आउँछ, आउँदै आउँदैन। अरू कुरा नभनौँ न, सत्य सत्य ढाँट्नुहोस् त हो कि होइन? सत्य सत्य ढाँट्नुहोस् त हो कि होइन? हो कि होइन? हेर त नबोल्नु भएको, आम्मामा आफ्नो कम्प्लेन आयो भने त यतिसम्म जोगिने है, फ्याट्टै गइहाल्छ नि, नाइ नभन्नु न। अनि स्वाट्टै मरिहाल्छ नि, मनले यता दिन्छु भन्दा भन्दै मुन्टो त उता बटारिसकेको हुन्छ, हो कि होइन? जान्छ नि। त्यही भएर यो मनलाई सम्हाल्न कति गाह्रो छ भने त अहिले यहाँ उपदेश गर्दै गरेको मौद्गल्यायन भन्तेजीले चाहिँ के गरिदिनुहुन्छ अरे, एउटा हातमा अर्को नयाँ पृथ्वी बनाउँछु, जस्ताको तस्तै बनाउँछु, रुख बिरुवा घर जग्गा कसैले केही चाल पनि पाउने छैन, जस्ताको तस्तै राखिदिन्छु र अर्को हातबाट चाहिँ पृथ्वी उल्टाएर चाहिँ सङ्घलाई त्यो उत्तम आहार चाहिँ खुवाउँछु। प्रिय पुत्र, यो इच्छा नगर। के नगर? यो इच्छा नगर, तिमीले गर्न सक्छौ मलाई थाहा छ, यो इच्छा नगर छोरा। यो इच्छा गर्नाले पछि अनागतमा गएर दाताहरूले निन्दा गर्नेछन्, सङ्घहरूलाई के गर्नेछन्? निन्दा गर्नेछन्। सङ्घलाई निन्दा गरे भने वचन कर्म लाग्छ, उक्त वचन कर्मले दाताहरू दुःख पाउनेछन्। यस्तो कार्य नगर छोरा, रोक्नुभयो। भगवान शास्ताको समयकालमा दुःख पर्दा मौद्गल्यायन भन्तेज्यूले पृथ्वी नै उल्ट्याएर चाहिँ यसरी दाताहरूलाई पनि खुवाउनु भएको थियो, सङ्घहरूलाई खुवाउनु भएको थियो। अहिलेका सङ्घले केही पनि गरेनन् भनेर दोषारोपण गर्नेछन्। अनि त्यो वचन कर्मको फल कसले भोग गर्नुपर्छ? दाताहरूले भोग गर्नुपर्छ। यस्तो कार्य नगर, भगवान्ले रोक्नुभयो। र पनि मौद्गल्यायन भन्तेज्यू पछि हट्नु भएन। भगवान शास्ता, त्यसो भने म अर्को बिन्ती गर्छु नि त, उत्तर कुरुमा त अति नै उत्कृष्ट भोजनहरू पाइन्छ। उत्तर कुरु भनेको त्यहाँका मानिसहरू अति नै सुन्दर हुन्छन्, राम्रा हुन्छन्। त हामी सबै उत्तर कुरुमा गएर भिक्षा गर्ने, उत्तर कुरुबाट भिक्षा गरेर ल्याएको आहार चाहिँ सेवन गरेर यहीँ नै बसौँला। प्रिय पुत्र, उत्तर कुरु अहिले हामी चाहिँ कुनमा छौँ त भन्दाखेरि दक्षिण कुरुमा छौँ हामी चाहिँ। उत्तर कुरुका व्यक्तिहरू चाहिँ पानी पिउँदा पनि पानी पिएको जस्तो पनि सल्लै देखिन्छ अरे कि त्यति ब्युटी हुन्छन् अरे। उनीहरू छन् भने त्यो घरै बल्छ अरे, बत्ती पनि चाहिँदैन अरे। हाम्रो ज्योतिक नाम गरेका सेठको अर्धाङ्गिनी उत्तर कुरुकी हुन्, अति नै कोमल, अति नै सुन्दरी, अति नै राम्री, त उहाँको पुण्यले पाउनुभएको।
त्यो कुरा सुन्ने हो भने फेरि ज्योतिष सेठको जीवनीतिर जानुपर्ने हुन्छ, त्यतातिर नजाउँ। त उत्तर कुरुमा गएर चाहिँ भिक्षा गरौँ भन्दाखेरि भगवान् शास्ता भन्नुहुन्छ, प्रिय पुत्र, अहिले हामी दक्षिण कुरुमा छौँ, उत्तर कुरु र दक्षिण कुरुमा त महासागर छ। के छ? महासागर छ। महासागरलाई पार तर्न गाह्रो हुन्छ, किन? पृथकजनसँग पनि छन् नि त। आर्यसँग भए जस्तै पृथकजन पनि छन्। आर्यमा पनि ऋद्धि शक्ति पाउने आर्य भए जस्तै ऋद्धि शक्ति नपाउने आर्य पनि छन्, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि अह छोरा यो इच्छा नगर भन्दा भगवान् महासमुद्रलाई म केही न केही गरिहाल्छु नि, के गर्छौ? महासमुद्रलाई सानो नाला बनाइदिन्छु, रिद्धिले सानो नाला बनाइदिन्छु, यसो एक पाइला जम्प गर्ने बित्तिकै उत्तर कुरु पुगिन्छ भगवान्। भगवान्ले यो कुरालाई पनि स्वीकार्नुहुन्न। किन त भन्दा भविष्यमा गएर दाताहरूले वचन कर्म लगाउन पुगे, भगवानको समयकालमा यस्तो गरेका थिए, अहिले चाहिँ सङ्घले केही पनि गरेन भनेर दोषारोपण गरे भने वचन कर्म रूपी फल भोग गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर गर्दै भगवान्ले उक्त कुरालाई अस्वीकार गर्नुहुन्छ र फेरि आफूले कर्मफल भोग गर्नु छ नि त। त्यो कर्मको फलको कुराले गर्दा पनि भगवान्ले यसलाई के गरिदिनुहुन्छ? नाकार्नुहुन्छ। एवं प्रकारले 3 महिना बित्यो, लामो नजाउँ, समय पनि गयो होइन त। 3 महिना बित्यो। बुझ्नुहोस् अब यति भए सङ्घले कति चाहिँ सङ्घर्ष गरेर आउनुभएको रहेछ भन्ने कुरालाई बुझ्नुहोस्। सङ्घको गुणलाई मनन गरेर सङ्घप्रति आदर गर्नुहोस्, गौरव गर्नुहोस्, सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्। व्यक्तिलाई भन्न मिल्छ, व्यक्तिलाई अनुरोध गर्न पाइन्छ, तर रिसाएर होइन, अनुरोधको आधारमा। कुनै पनि भिक्षुको, कुनै पनि गुरुमाको आचरण आफूलाई मन परेन, चित्त बुझेन भने पर्सनल गएर आफू तल बसेर झुकेर उहाँहरूलाई माथि राखेर वन्दना गरेर भन्तेज्यू गुरुमाज्यू मलाई त यस्तो लाग्छ, यस्तो होइन होला नि भनेर उहाँहरूको जुन आफूलाई चित्त नबुझेको कुरा हो त्यो कुरा राख्न पाइन्छ, बिन्ती चढाउन पाइन्छ। सुध्रिने नसुध्रिने त्यो त्यागीको कुरा भयो होइन त, दाताले अनुरोध गर्न मिल्छ, तर एउटा व्यक्तिको अकुशललाई हेरेर सङ्घलाई चाहिँ दोषारोपण गर्न मिल्दैन। यो कुरा चाहिँ नबिर्सिनु होला, किन अकुशल ठुलो हुन्छ। त 3 महिना बर्खवास सिद्धियो, यता मारले पनि समातिरहेको चित्त छारिदिए। मारले छार्ने बित्तिकै ब्राह्मणलाई होस त जाएको छैन, मारले पनि छारे, यता भगवानको पनि विपाक सिद्धियो, विपाक सिद्धियो, बर्खवास पनि सिद्धियो। अनि आनन्द भाइ आनन्दलाई भन्नुभयो, आनन्द, वैरञ्जा नाम गरिएको ब्राह्मणलाई एकपटक भेटेर अब हामी आफ्नो गन्तव्यतर्फ लागौँ। यदि अरू नै भिक्षुहरूले भए त होइन, ती 3 महिना बर्खवासमा बोलाएर सेवा नगर्ने ब्राह्मणलाई किन भेट्न जाने र? र पनि भगवान्ले ब्राह्मणलाई यदि नभेटिकन जाने हो भने ब्राह्मणको मनमा यो पनि चित्त उत्पन्न हुन सक्छ। श्रमण गौतम चाहिँ अभिमानी निर्भिमानी भनेको त हेर त कति घमण्डी रहेछन्, ताकि मैले 3 महिना बर्खवास आह्वान गरेँ, मैले उहाँलाई सेवा गर्न सकिनँ, अहिले जाने बेलामा जान्छु तक पनि नभनिकन जानुभयो भनेर उल्टो उल्टो बुझ्नुहुन्छ, अकुशल कमाउनुहुन्छ भनेर भगवान्ले आनन्द वैरञ्जा ब्राह्मणको निमन्त्रणामा हामी आएका हौँ, ब्राह्मणलाई एकपटक भेटेर कुशल वार्ता गरेर ब्राह्मणसँग बिदा लिएर हामी आफ्नो गन्तव्यतर्फ लागौँ भनेर 500 सङ्घ परिवारलाई लिएर वैरञ्जा ब्राह्मणको घर जानुभयो। गएर ब्राह्मणलाई सम्बोधन गर्नुभयो र भन्नुभयो, हे ब्राह्मण, अब हाम्रो बर्खवास पनि सम्पन्न भयो, हामी यहाँबाट चारिकाको निम्ति जान चाहन्छौँ, हामीहरूलाई अनुमति देऊ। भगवान् शास्ता, मैले बिर्सेँ। उहाँले चाहिँ मार आएर समायो, मारले आफ्नो उहाँहरूको चित्तलाई विपरीत गराइदियो भन्ने कुरा बुझेनन्। उहाँले चाहिँ के भन्नुभयो रे त भन्दा, भगवान् गृहस्थ भनेको के गर्ने, धेरै काम हुन्छ। के हुन्छ? हजुरहरूले पनि त्यही भन्नुहुन्छ नि त होइन? यसो बिहारमा दाताहरू हो, होयावचा गर्न आउनुहोस् न, महापुण्य छ, आउने इच्छा थियो नि, के गर्ने, के केमा अल्झ्यो अल्झ्यो, कामै काम होइन त? बहाना आउँछ कि आउँदैन? कसका सन्तान? कसका? वैरञ्जा ब्राह्मणका। ब्राह्मणले पनि अहिले के भन्दै हुनुहुन्छ, भगवान् गृहस्थ भावमा कामै काम कामै काम कामै काम, 3 महिना बर्खवास त आह्वान गरे, एक दिन पनि भोजन दान गर्न पाइनँ। पाए रे त? मारले आएर समायो भन्ने कुरा बिचरालाई थाहा भएन। उहाँले चाहिँ आफ्नै गृहस्थीको दोष देखाएर चाहिँ भगवान्सँग क्षमा याचना गर्नुभयो र अनि भगवान्लाई, भगवान् मैले एक दिन पनि पिण्डदान गर्न पाएको छैन, आज एक दिन चाहिँ हजुरहरू यहाँ बसेर मेरो पिण्डलाई स्वीकार दिनु पर्यो, एक छाक भोजन त म दान गरेरै मात्रै पठाउँछु भनेर अन्तिम भोजन। त्यहाँ कतिपय पृथकजन भिक्षुहरू थिए भने त यत्रो यतिका महिना हामीलाई भोजन दान नगर्ने, अहिले तिम्रो एक छाक भोजन खान्न भनेर पनि हिँडिदिन्थ्यो होला होइन त? अब भगवान् शास्ता नै स्वयं हुँदाखेरि त त्यहाँ कसैले केही बोल्न पनि पाएनन्, कतिलाई चित्त नबुझेको पनि त होला, तर प्रकट गर्न पनि मिलेन। त भगवान्ले ब्राह्मणको भोजनलाई स्वीकार्नुभयो। भोलिपल्ट ब्राह्मणले 3 महिना खुवाउने भोजन एकै दिन हो। तपाईँले पनि कहिलेकाहीँ त्यही गर्नुहुन्छ नि है, वर्ष दिनमा के गर्नुहुन्छ? एकपल्ट सम्झिनुहुन्छ अनि वर्ष दिनभरि पुग्ने गरी चाहिँ के गरिदिनुहुन्छ? कसका सन्तान? नगर्नुहोस् न, बरु महिना महिनामा सम्झिनुहोस्, थोर थोरै दान गर्नुहोस्, होइन र? भएभरको भेराइटी गराउँदा हामीलाई पनि हेर्दा हेर्दै चक्करै लाग्छ नि त। अनि फेरि मन खिन्न पार्नुहुन्छ, बल्ल बल्ल बोलाएर दान गरेको भन्थे गुरुमाले खानु नै भएन, हेर्दा हेर्दै अगाइसक्यो अब के खाने? रासका रास ल्याएर राखिदिएपछि कसो गर्ने हो कि होइन? गर्ने कि नगर्ने? बोल्नु भएन हो, एक शब्द ननिकाल्नु भएको ल हेर त। गर्ने कि नगर्ने?
सक्दाखेरि गर्ने गुरुमा, नसक्दा नगर्ने।
ओभर नगर्ने। के नगर्ने? ओभर नगर्ने। बुझ्नुभयो? ठिक्क गर्ने। त अनि ब्राह्मणले 3 महिनाको साटो एकैचोटि व्यञ्जनहरू तपार्नुभयो, सबै कुरा दान गर्नुभयो, पिण्ड दान गर्नुभयो। चिवर चाहिँ ती चिवर रे भगवान् शास्तालाई। ती चिवर भनेको जसरी तपाईँहरूले सङ्घ कार्य गर्दा कुनै एउटा भिक्षु उपसम्पदा हुन पर्यो भने माथि काठमा डबल चिवर चढाइएको हुन्छ, याद गर्नुभएको छ कि भएको छैन? याद गर्नुभएको छैन भने कठिन चिवर दान गर्ने बेलामा जुन बिहारमा जुन भिक्षुले व्रतवास सम्पन्न गरेको उक्त भिक्षुको काँधमा एउटा एक्स्ट्रा चिवर हुन्छ, त्यो त याद गर्नुभएको होला। त्यो एउटा चिवर, माथिबाट लाउने एउटा उत्तरासङ्ग भन्ने चिवर, अनि तलबाट लुङ्गी जस्तो एउटा अन्तर्वासक भन्छ। त्यो तिनवटा चिवर चाहिँ एउटा चिवरलाई हजार हजार मोल पर्ने त्यो समयको भनेपछि अब आफै अनुमान लगाउनुहोस् कति चाहिँ मूल्यवान चिज दान गर्नुभयो भन्ने कुरा। भगवान्लाई त्यसरी हजार हजार मूल पर्ने 3 चिवर दान गर्नुभयो र भिक्षु सङ्घलाई चाहिँ 500 500 मोल जाने अन्तर्वासक र चिवर एक सेट मात्रै, माथिको सङ्घाटी छैन, एक जोर चिवर, एक एक जोर चिवर 500 भिक्षु सङ्घलाई दान गर्नुभयो भने त्यतिले मात्रै चित्त बुझेन अरे ब्राह्मणलाई। किन त्यो 3 महिना बोलाएर केही पनि दान गर्न पाउनु भएन नि त, पुण्य गर्ने अवसर गुम्यो ब्राह्मणको। ब्राह्मणले अझै ओर्नको निम्ति जाडोमा यसो माथिबाट खाप्नको निम्ति भनेर एकदमै मोल पर्ने ब्ल्याङ्केटहरू जस्तो भनौँ अथवा ओर्न सहज हुने पातलो पातलो चिजहरू चाहिँ जम्मा जम्मै गरेर 5 लाखको चाहिँ दान गर्नुभयो। त्यो समयको 5 लाख भनेको अब अहिले के मोल चाहिँ लगाउनु, कुन चाहिँ सङ्ख्याले तपाईँहरूलाई बुझाउनु, अब आफै बुझ्नुहोस् है। त्यति दान गरेर चित्त बुझेन अरे अझै भेषजको रूपमा औषधिको रूपमा चाहिँ के गर्नुभयो अरे त भन्दा तेल दान गर्नुभयो अरे। के दान? तेल। फेरि तेलसँगले के गर्ने भन्नु होला, तेल के को त भन्दा तोरीको तेल। के को तेल? तोरीको तेल चाहिँ सबै त्यो समयको के थियो नि हाल्ने भाँडा होइन, त्यसमा हालेर सबै सङ्घहरूलाई दान गर्नुभयो ताकि यात्रा गर्ने क्रममा हातखुट्टाहरू गल्छन् दुख्छन्, यात्रा गर्दाखेरि तोरीको तेल सट्ठ लगाएर चाहिँ मालिस गर्न पाइयो भने जिउ कति आनन्द हुन्छ कि हुँदैन हो। त्यो मालिस गर्नको निम्ति औषधिको रूपमा चाहिँ तोरीको तेल पनि दान गर्नुभयो। ब्राह्मणले चतुपचयमा चतुपचय नै सम्पूर्ण सम्पूर्ण पुरा हुने गरी चाहिँ दान गरेर आफू पनि सन्तुष्ट हुनुभयो। भगवान् शास्ता पनि उक्त दान कार्य सिद्धेपछि वेरञ्ज गाउँबाट चारिका गर्दै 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 गङ्गा किनारमा आइपुग्नुभयो। पुग्नुभयो गङ्गा? अहिले पुग्नुभयो कि भएन? सम्झिने बित्तिकै आयो नि अगाडि, गङ्गा किनारमा आइपुग्नुभयो। त्यही भएर गङ्गा किनार भगवान् शास्तासँग सम्बन्धित भएको ठाउँ हो। बोधिसत्वले त्यहाँ पारमिता पुरा गरेका कुराहरू, भगवान् शास्ता स्वयं नै बुद्ध भएर त्यहाँ विभिन्न उपमा दिएर उपदेश गरिएका कुराहरू छन्। र पनि अहिले के के भयो त्यो छोडिदिउँ है। त गङ्गा किनारमा आइपुग्नुभयो। गङ्गा किनारबाट चारिका गर्दै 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 भगवान् बनारसमा आइपुग्नुभयो। बनारसबाट पनि चारिका गर्दै गर्दै वैशाली पुग्नुभयो। वैशालीमा पुगेर वैशालीको महावनमा विहार लिनुभयो। त भगवान् शास्ताले भोग गर्नु परेको विपाक भनेको ती 3 महिनासम्म के को आहार? घोडाको आहार चाहिँ सेवन गर्न पर्यो। के विपाकले त भन्दा पुष्प भगवान् शास्ता प्रमुख भिक्षु सङ्घलाई पणित भोजन बनाएर दान गरेको ठाउँमा यी चिन्डे मुन्डेहरूलाई किन चाहिँ यति राम्रा राम्रा उत्कृष्ट भोजनहरू दान गर्न पर्यो? जस्तो दान गर्दा पनि भइहाल्छ त, कमर्सियलमा कमर्सियल दान गर्ने हो नि, किन राम्रो दान गरेको भनेर वचन कर्म लगाएको कर्मको फलस्वरूप अहिले 3 महिना आफूले के गर्न पर्यो? घोडाको आहार चाहिँ सेवन गर्न पर्यो। त कर्मले भगवान् शास्तालाई पनि छारेन भने हामीलाई छार्ला भने कर्म के गर्नु पर्यो? सुधार्नु पर्यो। के गर्नु पर्यो? कर्म कहाँबाट बन्छ? शरीर, वचन, मन। कर्म बन्ने द्वार कतिवटा कहाँ छ? शरीर, वचन, मन। बिहारमा आएर मात्रै कर्म बन्ने हो कि घर बस्दा मात्रै कर्म हुने हो कि 24 घन्टा भइरहन्छ? यहाँसम्म कि ध्यान बस्नुहोस् न दाताहरू हो भन्दा ध्यान राख्दा पनि मनमा त के भइरहेछ? चलि नै रहेछ। भनेपछि कर्म नभएको क्षण पाउन बहुतै दुर्लभ छ। जतिखेर पनि कर्म के भइरहन्छ?
बनि नै रहन्छ। कोही बोल्न पाइएन भने पनि आफ्नै मनबाट पनि विभिन्न कुरा चिताएर पनि के गर्न पुग्छौँ, मनोकर्म गराउन पुग्छौँ। त गरिएको कर्म सबैले भोग गर्नुपर्ने हुन्छ। त सबैले राम्रो कर्मलाई अभिवृद्धि गर्नुहोस्। नराम्रो कर्मको फल भोग गर्न परे जस्तै राम्रो कर्मको फल पनि अवश्य भोग गर्न पाइन्छ। राम्रो कर्मको फल भोग गर्दा मिठो हुन्छ, नराम्रोको फल भोग गर्दा तितो हुन्छ। त आफूले गरिआएका थियौँ भने पनि त्यो कर्म तै नै समाप्त होस् र उनीहरूले गरेको कर्म उनीहरूलाई भोग्न नपरोस्। बिचराहरूले अन्जानमा, मूर्खतामा यो कार्य गरिदिए, उनीहरूलाई त्यो कर्मको फल भोग्नु नपरोस्। बहुत दुखदायी हुन्छ, बहुतै दुखदायी हुन्छ। त्यतिखेर बल्ल पश्चाताप हुन्छ, किन चाहिँ मैले यसो गरेछु,